नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ 5 नम्बरमा देख्न सक्नुहुन्छ 4 जना चाहिँ प्राविधिक टिम माथि गएर जुन यो टेस्टिङको काम छ त्यो गरिराख्नु भएको छ र ग्राउन्डबाट चाहिँ इटलीबाट आएको प्राविधिक टिमले यता र उताको यो कम्बिनेसन मिलाएर यो भेरिफाई गर्ने टेस्टिङको काम गर्ने हिजोदेखि चलेको यो काम आज पनि निरन्तर भएको देख्न सकिन्छ। यो 5 नम्बरमा रहेको दृश्य र 6मा पनि लाइट जडानको काम निरन्तर चलिरहेको छ भने आज बेलुका 5 र 6मा लाइट टेस्टिङको काम अगाडि बढ्नेछ र त्यसको लागि दर्शकबिन 6मा पनि 5, 6, 6, 7वटा लाइटमा लगभग आज बेलुकासम्म 10वटा लाइटमा चाहिँ यो एमिङको काम भेरिफाई गर्ने काम कम्प्लिट हुनेछ र आज देख्न सकिन्छ हाम्रो 5 र 6मा चाहिँ दुईवटा हाइमास्ट पोलमा लाइट बल्न सक्छ, टेस्टिङको काम हुन सक्छ। त्यसको लागि यहाँ टिम चाहिँ बिहानैदेखि अघि बढिरहेको छ भने अन्य काम पनि आज निकै नै भएको छ। स्टोजोनतिर साथसाथै ग्राउन्डतिर 6 नम्बर र 4 नम्बरमा पनि निकै नै काम भइरहेको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ फ्लोर लाइटको टिम जुन हाम्रो यो टेस्टिङको लागि आएको टिम छ इटलीबाट, यहाँ ग्राउन्डमा देख्न सक्नुहुन्छ र आज 5 र 6मा चाहिँ सँगसँगै काम भएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ जुन हाम्रो यो हाइमास्ट पोल 5 नम्बर छ यसमा टेस्टिङको लागि टिम माथि गइसकेको छ र एउटा टिम माथि गएर उताबाट यो टेलिस्कोपबाट हेर्छ र अर्को टिमले जुन यो इटलीबाट आएको टिम छ टेक्निसियन टिम, उहाँहरूले चाहिँ यो ग्राउन्डबाट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ग्राउन्डबाट माथिको र यताको यो सम्पूर्ण एङ्गल मिलाएर चेक गरेर भेरिफाई गर्ने काम हिजोदेखि चलिरहेको छ भने यो सँगसँगै राति लाइट बाल्ने टेस्टिङको काम पनि गर्ने काम चलिरहेको छ। इटलीबाट आएको दुईजनाको टिम जुन यहाँ अहिले हामी मैदान टियु क्रिकेट मैदानमा देख्न सक्छौँ। साथै उतातिर पनि यो एउटा ठुलो टिम चाहिँ आफ्नो तयारी गरिरहेको छ र जुन हाम्रो यो वरिपरिको संरचनाहरू छ यो संरचनाहरू पनि निरन्तर बनाउने काम चलिरहेको छ। यतातिर यो देखिएको थप गरिएको संरचना हो र त्यसको उतापट्टि पनि आज जुन हाम्रो यो पुरानो कुर्सीहरू छ त्यो कुर्सीहरू जडान गरिनेछ र त्यसको लागि टिमले म्यानेजमेन्ट गरिरहेको छ, बनाइरहेको छ। एउटा ठुलो जनशक्ति यो क्यानको तर्फबाट परिचालन भएको पनि देख्न सकिन्छ। साथसाथै यहाँ मैदानतिर देख्न सक्नुहुन्छ दर्शकबिन, यो मैदानमा अहिले रोलर लगाउने साथसाथै रोलर लगाएर यसमा चाहिँ पानी छर्केर अहिले कटनले चाहिँ यसलाई कभर गरेर राखिएको छ। अब एनपिएल आउन मात्र 9-10 दिन बाँकी छ भने त्यसको लागि अहिले पिचतिर चाहिँ एकदमै दिनभरि पिचको नै केयर गरेको देख्न सकिन्छ। साथीहरू यो 6 नम्बरमा चाहिँ टोटल 34वटा 34 लाइट चाहिँ कम्प्लिट भइसकेको छ भने झन्डै अझै आधी जडान गर्नुपर्ने देखिन्छ यसमा। र आज यहाँ माथि चाहिँ 4वटा लाइट जडान सम्पन्न भइसकेको छ र अर्को लाइट पठाउनुको लागि यहाँ तयारी पनि भइरहेको देख्न सकिन्छ। यो 6 नम्बरमा चाहिँ बिहानैदेखि लाइट जडानको टिम अघि बढिसकेको थियो भने यो टपमा चाहिँ एकदमै रिस्की, जुन यो लाइट पनि एकदमै जोगाएर माथि लानुपर्ने, साथसाथै त्यो अरू लाइटहरूमा ठोकिएको खण्डमा यो चाहिँ ड्यामेज हुन सक्ने भएको कारणले पनि एकदमै सावधानीपूर्वक अलि टाइम लाग्ने देखिन्छ भने मुनिपट्टितिरको लाइटहरू जडानको लागि चाहिँ एकदमै छिटो हुन्छ भन्ने जानकारी पाएका छौँ यो प्राविधिक टिमबाट। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरमा जुन हाम्रो यो 70वटा लाइट जडान सम्पन्न यो हाइमास्ट पोल छ, यसमा अहिले लाइट टेस्टिङको काम चलिरहेको छ हिजोदेखि भने आज पनि यो लाइट टेस्टिङको लागि यहाँ माथि टिम गएको देख्न सकिन्छ। यो एउटा प्राविधिक टिमले यहाँ माथिबाट टेलिस्कोपबाट ग्राउन्डतिर मार्किङ गरिरहेको भागमा यहाँबाट हेर्ने, साथै अनि ग्राउन्डबाट चाहिँ अर्को जुन इटलीबाट आएको टिम छ, प्राविधिक टिम, टेक्निसियन टिम, उनीहरूले चाहिँ उताबाट चेक गरेर यो भेरिफाई गर्ने, एङ्गल मिलाउने काम भइरहेको छ। हिजो चाहिँ 10वटा लाइटहरू टेस्टिङ भएको थियो भने आज पनि फेरि काम यो सुरु भइसकेको छ। यो हाम्रो 5 नम्बरमा। साथै यहाँ माथिबाट पनि यो चेकिङको काम चलिरहेको छ भने यहाँ ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ एउटा हाम्रो इटलीबाट आएको अर्को प्राविधिक टिमले उताबाट हेर्ने, एउटाले यताबाट हेरेर चाहिँ यो प्राविधिक टिमले यसरी यो सम्पूर्ण लाइट जडान सम्पन्न ब्लकहरूमा भेरिफाई गरेको काम पनि देख्न सकिन्छ। अहिले पछिल्लो चरणमा फ्लड लाइटतिर दुईटा सिफ्टमा काम भइसकेको छ भने एउटा सिफ्ट फेरि पुगिसकेको छ। यो लाइट जडानको काम चाहिँ अब 2-3 सिफ्टमा बढ्नेछ भने त्यसको लागि 4 नम्बरमा आज लिफ्ट राख्ने काम पनि सुरु भइसकेको छ। यसरी यो एउटा एउटा लाइट गरेर चेक गर्नुपर्ने हुन्छ। यतापट्टि एउटा हाम्रो नेपालको प्राविधिक टिम र अर्को इटलीबाट आएको प्राविधिक टिमले यताबाट हेर्ने काम र माथिबाट पनि यो दुईटा टेलिस्कोप मार्फत चाहिँ यो सम्पूर्ण एक एक गरेर लाइट चेकिङको काम सुरु भइरहेको छ। हिजोदेखि सुरु भएको यो जडान सम्पन्न ब्लकमा यो प्यारापिक्स सरी यो हाइमास्ट पोलमा आज पनि काम चाहिँ निरन्तर चलिरहेको देख्न सकिन्छ। दर्शकबिन, जुन हाम्रो यो इस्ट जोनको साइडमा यो गेट छोडिएको छ, यतातिर इँटा लाउने काम पनि सुरु भइरहेको छ र यसको साइडमा यो स्टेज बनाउने काम पनि सुरु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ काम चाहिँ अहिले जताततै एनपिएलले माहौल तातिरहेको छ। यतातिर स्टेज बनिरहेको छ र यतातिर यो इँटा लाउने काम र यतातिर स्टेजको लागि तयारी भइरहेको छ। यो चाहिँ पहिला एकदमै हिलो र माटो थियो भने अहिले यसलाई इँटा लाउने काम यसो सुरु भइरहेको छ। जुन हाम्रो यो प्रवेशद्वार छ माथि ब्लक ए र ब्लक बीमा चाहिँ यो भर्याङमाथि जाने यो बाटो छ। यसको वरिपरि पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी जाली लाउने काम सुरु भइरहेको छ। ठ्याक्कै यहाँबाट माथि गइनेछ र यतातिरको र यतातिरको यो वालको बिचमा चाहिँ डन्डीहरू वेल्डिङ गरेर जाली लगाइसकेको छ यो ब्लक ए को प्रवेशद्वार नम्बर 1मा भने। दोस्रोमा चाहिँ अहिले उतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जाली लाउने काम चलिरहेको छ पुरै। यो पनि घेरबार नै भनौँ, यसरी यो ब्लकहरूलाई घेरबार गरेर ठिकै यो माथि यो सिँढीमा जाने बाटो मात्र राखेर यसरी चाहिँ जाली लाउने काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उताबाट ठ्याक्कै आउने र यताबाट पनि यो कभर गरिएको छ, यता पनि कभर गरिएको छ भने यो चाहिँ यसरी यो चारवटै ढोकामा यो जाली राख्ने काम चलिरहेको छ। यो चाहिँ क्यानले आफ्नो तर्फबाट चाहिँ काम अगाडि बढाइरहेको छ। साथीहरू, जुन यो माथि जाने यो प्रवेशद्वार भर्याङहरू छ यसमा चाहिँ अहिले फेरि यतापट्टि यसरी यो डन्डीहरू वेल्डिङ गरेर जाली लाउने काम सुरु भइरहेको छ। उताको छेउबाट यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो दुईटाको वाललाई जोडेर ठ्याक्कै यहाँबाट भर्याङमाथि चढ्ने ठाउँ मात्र राखेर वरि र परि पुरै जाली लाउने काम सुरु भइरहेको छ।
दर्शकबिन, यहाँ जुन हाम्रो इस्ट जोन छ, इस्ट जोनको यो प्रवेशद्वारमा पनि यसरी जाली लाउने काम सुरु भइरहेको छ। बाहिरबाट दर्शकहरू आउनेछ र त्यसपछि जुन हाम्रो यो प्रवेशद्वार छ, यो प्रवेशद्वारको यताउतापट्टि कतै यता र उताको जान नमिल्ने गरी यसरी चारवटैमा चाहिँ यो कभर गरेर जाली लाउने काम चलिरहेको छ। यो देखिएको हाम्रो ब्लक 1 को 1 नम्बर प्रवेशद्वार हो भने यसमा जाली लगाइसकेको र अहिले ब्लक ए को प्रवेशद्वार नम्बर 2 मा चाहिँ जाली लाउने काम चलिरहेको छ। यसै गरी यो चारवटै प्रवेशद्वारमा यसरी जालीले चाहिँ कभर गरिनेछ यो सम्पूर्ण प्रवेशद्वारहरू। साथै यता प्राविधिक टिम ग्राउन्डमा बसेर यस्तो घाममा पनि ग्राउन्डमा बसेर आफ्नो कामलाई एकदमै निरन्तरता दिएको देख्न सकिन्छ। इटलीबाट आएको एउटा टिमले ग्राउन्डबाट भेरिफाईको काम र अर्को इन्डियाबाट आएको र नेपाली टिमले चाहिँ माथि हाइमास्ट पोलबाट यो टेस्टिङको कामलाई निरन्तरता पनि दिएको देख्न सकिन्छ साथीहरू। र साथै सम्पूर्ण साथीहरूले यो 6 नम्बरमा पनि लाइट जडानको काम निरन्तर भएको देख्न सक्नुहुन्छ। बिहानदेखि सुरु भएको यो लाइट जडानको काम हाम्रो यो टपमा सुरु भइरहेको छ। यसमा पनि 3वटा प्राविधिक टिम माथि गएको देख्न सक्नुहुन्छ भने अहिले 5 र 6मा चाहिँ काम सुरु भइरहेको छ र 4मा पनि काम सुरु गर्नुको लागि त्यहाँ लिफ्ट राख्ने काम भइसकेको छ भने त्यहाँ पनि एउटा प्राविधिक टिम जुन लाइट जडानको छ एउटा टिम थप भएको छ भने अब 3वटा हाइमास्ट पोलमा हामी सँगै काम भएको देख्न पाउनेछौँ। दर्शकबिन, यसरी यो लाइट जडानको काम बिहानदेखि निरन्तर चलिरहेको छ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ हाम्रो 6वटा, यतापट्टि 4वटा गरेर 10वटा लाइट जडान भइसकेको छ र त्यो माथिको टपमा चाहिँ अझ 6वटा लाइट जडान गर्नुपर्ने देखिन्छ। दर्शकबिन, यो 4 नम्बरमा पनि यो लिफ्ट लाउने काम सुरु भइरहेको छ र 4, 5 र 6मा यो गरेर 3वटा हाइमास्ट पोलको अब सँगै काम अगाडि बढ्नेछ। 6मा चाहिँ लाइट जडानको काम चलिरहेको छ भने 5मा चाहिँ हिजो टेस्टिङको काम गरिएको थियो र त्यो टेस्टिङ सँगसँगै राति लाइट पनि बालेर मार्किङ गरिएको ठाउँसम्म चेक भएको थियो। र यहाँ तपाईँहरूले 4मा देख्न सक्नुहुन्छ अहिले यो तलमाथि गर्ने लिफ्ट राख्ने काम सुरु भइरहेको छ र यो लिफ्ट जडानसँगै यसपछि चाहिँ अब यसमा पनि काम अगाडि बढ्नेछ लाइट जडानको। लाइट जडानको टिम थप भएसँगै यतातिर काम पनि निकै नै देख्न सकिनेछ। अब काम पनि अगाडि बढिरहेको छ। एनपिएल सिजन 2 को लागि भित्र बाहिर ठुलो सङ्ख्यामा जनशक्ति पनि परिचालन गरिएको छ भने फ्लड लाइटतिर पनि अहिले 3-4वटा डिपार्टमा काम फरक फरक काम देखिन्छ। जुन यो लाइट जडान टेस्टिङ र यसको टेस्टिङको लागि चाहिँ बाहिरबाट पनि आउनुभएको छ टेक्निसियन टिम भने 4मा पनि यसरी अब लाइट जडानको काम अगाडि बढ्नेछ। यो सिँढी लाउने काम लगभग सकिसकेको छ भने यो पनि अब परीक्षण हुनेछ। जुन हाम्रो यो यतापट्टि यो टावर छ यसमा 3वटा रुख थियो भने 2वटा रुख काटिसकेको र एउटा अन्तिम रुख चाहिँ आज काट्ने काम चलिरहेको छ र यो रुख काटेसँगै यतातिर पुरै एकदमै ओपन देखिनेछ। यही रुखहरू हो जुन झन्डासहित एकदमै भाइरल भएको यो एनपिएल सिजन 1मा साथसाथै अन्य गेमहरूमा पनि यो रुखको टुप्पोभरि यो रुखभरि दर्शकहरू हुन्थ्यो भने अब यतातिरको यो सम्पूर्ण रुखहरू चाहिँ काटिसकेपछि यो पुरै ओपन हुनेछ र यसमा 3वटा रुख, एउटा पहिल्यै ढलेको थियो, दुईटा काटिसकेको छ भने आज अन्तिम रुख पनि यहाँ काट्ने काम चलिरहेको छ। साथै दर्शकबिन, जुन हाम्रो यो टोयलेट छ, टोयलेटतिरको फेरि अर्को नयाँ काम सुरु भइसकेको छ। यसरी यो सामग्रीहरू आज जोड्ने काम भइरहेको छ। अलिकति यसलाई खनेर चाहिँ यो पाइपहरू राख्ने काम सुरु भइरहेको छ र उतातिर तपाईँहरूले यो देखिरहेको भाग चाहिँ खाल्डो रहेको छ भने त्यहाँ चाहिँ पहिला खाल्डो खनेर त्यसमा रिङहरू राखेको छ र यतातिरबाट आजदेखि पाइप राख्ने काम सुरु भइसकेको छ टोयलेटतिरको।
यो चाहिँ हाम्रो स्टोजोनतिर रहेको दृश्य र स्टोजोनको बाहिरपट्टि यहाँ यसरी घेरबार गरिएको छ, जाली राखिएको छ। त्यो रोडको भित्रपट्टिबाट भने फेरि यता साइडबाट जुन हाम्रो यो भाग छ यो टोयलेटको, यसलाई पनि यतातिर जालीले पुरै कम्पाउन्डलाई कभर गरिसकेको छ। साथै जुन हाम्रो यो स्टोजोनतिरको यो प्यारापिट बिल्डिङ छ, यसमा यहाँ संरचना चाहिँ तीन ठाउँमा बनाइसकेको छ, एउटा यता बिचमा र उतापट्टि गरेर संरचना बनाइसकेको छ र यसमाथि चाहिँ अब म्याट लगाएर अनि सोफाहरू राखिनेछ। जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लक छ, यसको साइडतिर जुन वाल लगाएको थियो यो वालमा चाहिँ अहिले कलर लगाउने काम चलिरहेको छ। यो उता साइडबाट सुरु भएको यो कलर लगाउने काम चाहिँ आज लगभग कम्प्लिट हुने देखिन्छ यो पनि। र आज चाहिँ निकै नै चहल पहल बढ्न थालिसकेको छ। फेरि दिउँसोतिर बिहानतिर चाहिँ अलि मान्छेहरू कम थियो भने अहिले ठुलो सङ्ख्यामा मान्छेहरू खटिसकेको छ र काम पनि चाहिँ चारैतिर भइरहेको छ। यतातिर क्यानले देख्न सक्नुहुन्छ दर्शकबिन तीनवटा डोजरसँगै चलाएर माटो त्यो फिलिङ र सम्याउने काम पनि गरिरहेको छ भने जुन यो हाम्रो कुर्सीतिर यो बढार्ने काम, धुलो बढार्ने काम छ, त्यो धुलो बढार्ने काम पनि छेउसम्म ए ब्लकमा पुगाइसकेको छ र त्यो पनि आज कम्प्लिट हुनेछ र त्यसपछि रहनेछ बाँकी यो कुर्सी माथिको प्लास्टिक हटाउने र त्यो हटाउने काम पनि अब 3-4 दिनमा चाहिँ त्यो पनि सुरु हुनेछ। साथीहरू, यतातिरको संरचना कम्प्लिट भइसकेको छ र यसमाथि अब म्याटहरू लगाइनेछ र त्यसपछि चाहिँ सोफाहरू राखिनेछ।